हालसम्म 404वटा रुसी युद्ध ट्याङ्कर ध्वस्त गरेको युक्रेनले दावी गरेको छ। यस्तै 13,500 भन्दा बढी रुसी सेनाको मृत्यु भएको युक्रेनको विदेश मन्त्रालयले जानकारी दिएको छ। रुसले भने युक्रेनी भनाइको खण्डन गर्दै आएको छ। युद्धमा धेरै रुसी सेनाको मृत्यु भएको समाचार सम्प्रेषण गरेर आफ्ना नागरिकलाई सान्त्वना दिनका लागि युक्रेनले उक्त दावी गरेको रुसले आरोप लगाएको छ। रुसले भने जति संख्यामा रुसी सुरक्षाकर्मीको मृत्यु नभएको दावी गर्दै आएको छ। यता युक्रेन भने 13,500 भन्दा बढी रुसी सेना मारिदिएको दावी गर्छ। रुसले पनि 13,000 भन्दा बढी युक्रेनी सेना मारेको दावी गर्ने गरेको छ। कसले कति मारेको भन्ने सम्बन्धमा दुवै देशबीच कटाक्ष दोहोरिँदै छ। युक्रेनको परराष्ट्र मन्त्रालयले युद्धका क्रममा विभिन्न प्रकारका 1279वटा रुसी हात हतियार, लडाकु विमान, 95वटा हेलिकप्टर, 150 तोपका टुक्रा र 64 MLR, 36 anti aircraft र 640वटा गाडी र 60वटा भवन लगायतका बन्दोबस्तीका सामान ध्वस्त गरेको दावी गरेको छ। रुसले युक्रेनबाट स्वतन्त्र भएको घोषणा गर्दै आएका डोनेस्क र लुहान्स्कलाई स्वतन्त्र गणतन्त्रको रूपमा मान्यता दिएको 3 दिनपछि सैन्य कारवाही थालेको निकै दिन पुगिसकेको छ। यसैबीच युक्रेनको राजधानी किएभमा रुसी सेना प्रवेश गरेपछि युद्धमा सर्वसाधारणको मृत्यु नहोस् भनी सहरी क्षेत्रमा लगाइएको निषेधाज्ञा आदेश केही दिनसम्मका लागि थप गरिएको छ। यसैबीच रुसले युक्रेनमा आक्रमण जारी राख्दा अमेरिकाका राष्ट्रपति जो बाइडनले युक्रेनलाई 13 अर्ब डलर भन्दा बढीको सुरक्षा सहायता गर्न एक विधेयकमा हस्ताक्षर गरेका छन्। रुसको युक्रेनमाथिको आक्रमणले विश्वका सबै मानिसलाई एकीकृत बनाएको र अमेरिकी संसदमा पनि डेमोक्राट र रिपब्लिकनहरूलाई एक ठाउँमा उभ्याएको उनले बताएका छन्। नेटोको आपतकालीन बैठकमा भाग लिन बाइडन आगामी साता युरोप पुग्दैछन्। उता रुसी आक्रमण चर्किएसँगै युक्रेनको साथमा उभिनका लागि पोल्यान्डदेखि किएभसम्म लामो खतरनाक रेल यात्रा गरेर पुगेका 3 जना युरोपेली नेताहरूको युक्रेनले प्रशंसा गरेको छ। किएभमा कर्फ्यू लागिरहेका बेला पोल्यान्ड, स्लोभेनिया र चेक गणतन्त्रका प्रधानमन्त्रीहरूले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटघाट गरेका थिए। युरोपेली संघले सम्भावित सुरक्षा खतराहरूबारे चेतावनी दिएपछि उक्त यात्राको योजना पोल्यान्डले बनाएको बताइएको छ। हामी तपाईहरूको साहसी लडाईँको प्रशंसा गर्छौं, भेटपछि सामाजिक सञ्जाल ट्विटरमा पेत्र फियालाले लेखे, हामीलाई थाहा छ तपाईहरूको हाम्रो जीवनका लागि पनि लडिरहनु भएको छ। तपाईहरू एक्लो हुनुहुन्न, हाम्रा देशहरू तपाईँको साथमा छन्। पोल्यान्डका प्रधानमन्त्री मातेउस मोराभिएत्स्कीले आफूहरूले युक्रेन गुमाए युरोप अहिलेको जस्तै नहुने टिप्पणी गरेका छन्। मोराभिएत्स्की, फिएला र स्लोभेनियाका यानेस यान्सा गत फेब्रुअरी 24 तारिकमा रुसले आक्रमण सुरु गरे यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने प्रथम अन्तर्राष्ट्रिय नेता मानिन्छन्। तपाईहरूको भ्रमण युक्रेनको लागि समर्थनको शक्तिशाली अभिव्यक्ति हो, जेलेन्स्कीले किएभ पुगेका नेताहरूको समूहलाई भनेको बताइएको छ। किएभमा युरोपका 3 नेताहरूसँग छलफल भइरहेका बेला ठूलो विस्फोटको आवाज सुनिएको थियो। युक्रेन पुगेका नेताहरूले आफूहरूसँग कुनै निश्चित म्यान्डेट नरहेको तर फ्रान्समा गत हप्ता भएको युरोपेली संघको सम्मेलनका क्रममा उल्लेख गरिएका कारण ब्रसल्सका नेताहरूलाई भ्रमणको जानकारी रहेको बताएका छन्। यसैबीच चीनको विदेश मन्त्रालयका एक प्रवक्ताले मंगलबार युक्रेनमा स्थिति सहज बनाउन ठोस प्रयास गर्न संयुक्त राज्य अमेरिकासँग आग्रह गरेका छन्। प्रवक्ता झाओ लिजियानले युक्रेन संकटको सम्बन्धमा रुस र चीन बीचको सम्बन्धबारे हालै एकजना नाम नखुलेका अमेरिकी अधिकारीले गरेको आरोपको जवाफमा नियमित प्रेस ब्रिफिङमा भनाइ राखेका हुन्। रुसले चीनबाट सैन्य र आर्थिक सहयोगको लागि अनुरोध गरेको र चीनले सहमति जनाएको तर त्यसलाई सार्वजनिक रूपमा अस्वीकार गर्ने सूचना दिएको भन्ने एक नाम नखुलाइएका अमेरिकी अधिकारीले बताएको भन्ने सूचना अमेरिकी सरकारले नेटो र केही एसियाली सहयोगीहरू मार्फत पाएको भन्ने सञ्चार माध्यमहरूमा आएको रिपोर्टहरूमा कुनै सत्यता नरहेको उनले बताएका छन्। रुसले चीनसँग सैन्य सहयोग माग्न अस्वीकार गरेको उल्लेख गर्दै विसङ्गत सूचना सिर्जना गर्ने र फैलाउने जस्ता कार्य गैर व्यावसायिक, अनैतिक र गैर जिम्मेवार हुने हुँदा जिम्मेवार मुलुकले यसो गर्न नहुने झाओले बताएका छन्। झाओले भने, संयुक्त राज्य अमेरिकाले युक्रेन सङ्कटको विकासमा निर्वाह गरेको भूमिकालाई गहिरिएर विचार गर्नुपर्छ। युक्रेनको स्थितिलाई कम गर्न ठोस प्रयास गर्नुपर्छ।